हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला कमरेड श्यामकुमार शाहको संयोजकत्वमा बनेको 13 सदस्य, अध्यक्षतामा बनेको 13 सदस्य यो हाम्रो पिछडा वर्गको बेलबारी नगर कमिटी जुन छ, यसको लागि म यहाँको कार्यकालको सफलताको कामनासहित हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हाम्रो राजकुमारजीले धेरै मेहनत गर्नुभयो, विष्णुजी पनि आउनुभयो, उहाँहरू आइराख्नु भएको छ, होइन, मेहनत छ, यहाँको साथीहरूको पनि मेहनत छ, धेरै ठुलो मेहनत छ। त्यसको लागि पनि यहाँको पार्टीको अध्यक्ष हैसियतले यहाँहरूलाई म हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। म दुई तिनवटा कुरा मुद्दा भन्न चाहन्छु, धेरै कुरा नभनौँ। पहिलोचोटि नै आउँदा धेरै कुरा भन्दाखेरि त्यो बेस्वाद हुनसक्छ, अरू दुईजनाले पनि बोल्नुहुनेछ। नेकपा एमाले कस्तो पार्टी विष्णुजीले भनिहाल्नु भएको छ। म खालि बेलबारीलाई अलिकति टार्गेट गरेर तपाईँहरूसँग केही कुरा भन्न चाहन्छु। हामी देशमा विभिन्न खालका मान्छेहरू छौँ, समुदायबाट यो देश चाहिँ एउटा साझा बनेको छ। कतिपय अवस्थामा यो देश चाहिँ सबै किसिमको मानिसको धर्म, संस्कृति, जात, समुदाय, भाषा, लिपि, संस्कृति क्षेत्रको हो भनेर हिजो कतिपय अवस्थामा मानिएको थिएन, तर आज मान्नुपर्छ, मानिनुपर्छ। हामी सबैको साझा यो देश हो। हामी भौगोलिक रूपमा इतिहासमा कोही कताबाट आयौँ होला, कोही कताबाट आयौँ होला, कोही अलिक छिटो आयौँ होला, कोही अलिक ढिलो आयौँ होला, तर पनि यो देश हाम्रो साझा हो। यसको लागि मैले दुई तिनवटा उदाहरण दिँदै आएको छु। संसारको सबैभन्दा शक्तिशाली देश संयुक्त राज्य अमेरिका भन्छ, हामी छोटकरीमा अमेरिका भन्छौँ। त्यहाँ जानु पाइयो भने पृथ्वीमा रहेको स्वर्ग नै त्यही हो भन्छन् मान्छेले। र त्यहाँ गएको मान्छेले ठुल्ठुलो होइन एउटा गर्व अनुभूति गर्छन् क्या, म त्यहाँ पुगेर आएँ, अमेरिका गएँ, मेरो मान्छे अमेरिका छ भनेपछि यहाँ दुई चारजनाले गोद्दा भयो, त्यति तागत छ भन्छ। तर त्यो देशले चाहिँ के गर्यो भन्दा त्यहाँको पनि सुरुका मान्छेहरू चाहिँ अलिक पछाडि छन्।
मेरो मोबाइल चाहिँ तपाईँको मोबाइल मामाले दिनुभयो नि।
त्यहाँको सुरुका आदिवासी भन्नेहरू माया भन्ने जाति छ, इन्टेक भन्ने छ, रेड इन्डियन भन्ने छ, एस्किमो भन्ने छन् होइन, ती कहाँ छन् कहाँ छन्, हराएको छ।
तपाईँको पनि भिडियो बनाउनु भिडियो बनाउनु।
त्यहाँदेखि लिएर युरोपबाट गएका साथीहरू जुन विशेष गरेर गोरा भनिन्छ, उहाँहरू अहिले सत्तामा धेरै हुनुहुन्छ। जो बाइडेनसम्म उहाँहरू हुनुहुन्छ। जर्ज चाहिँ वाशिङटनदेखि लिएर जो बाइडेनसम्म आउँदाखेरि खालि एउटा मान्छे बाराक ओबामा भन्ने मान्छे चाहिँ गोरा परेन, गोरा भयो।
कहाँबाट मर्दो रहेछ फेरि।
त्यो चाहिँ उनका हजुरबा चाहिँ साना राजा रहेछन्। अहिले पनि इन्डियामा नेपालमा पनि साना राजा छन् क्या, मनाङ्गे राजा, मुस्ताङे राजा भने जस्तो। त्यस्तो राजाको छोरा हुने केन्या भन्ने देशका। अनि त्यो देशको हजुरबाले चाहिँ उसको बाउलाई पढ्नु पठाएछ अमेरिकामा। हवाई टापु 50वटा राज्यमध्ये हवाई टापु एउटा छ, सानो त्यहाँ चाहिँ स्टेट छ एउटा, त्यो स्टेटमा उनले पढे। यी बाराकको बाउले, बाराकको बाउ र आमाको त्यहाँ भेट भयो, बिहे भयो, बाराक ओबामा जन्मिए। त्यहाँदेखि उनका हजुरबाले चाहिँ के भनेछ भने, हे छोरा, तँलाई मैले त्यहाँ पढ्न र सिप सिक्न पठाएको, गोरिनीसँग बिहे गरेर त्यतै बस्छस्, दुईवटा मध्ये एउटा कुरा रोज भने। अलिक कडा मान्छे पुरानो, कि ती बस्छस्, म भिसा काटिदिन्छु, म फर्केर आउनु पर्दैन मेरो देश, हाम्रो देश, कि तिनीहरूलाई जस्ताको तस्तै छोडेर सर्लक आइज फेरि भनेपछि बाराक ओबामाको बाउले सम्झिएर भरे श्रीमती र छोरो गौतम बुद्धले चाहिँ बुवाआमासँगै त्यागेका थिए। कमला ह्यारिसन भन्ने छ, कमला ह्यारिसन नामैले कमला भनेपछि तपाईँ हाम्रो नाम हो भनेर बुझिहालिन्छ होइन। उनका पनि बाउ केन्याबाट आए, आमा भारत, दक्षिण भारतबाट गए पढ्न। पढ्न गएपछि उनीहरू पढ्ने पढ्नेको भेट भयो, माया प्रेम भयो, बिहे भयो, कमला ह्यारिसन ती जन्मियो। जन्मिएपछि अब कमला ह्यारिसन अहिले उपराष्ट्रपति निर्वाचित छ। त्यसो गर्दा उनीहरू अल्पसङ्ख्यक छन्, त्यहाँ पछाडि परेको छन्, तर त्यो समुदायलाई अमेरिका गोरा जस्तो मान्छेले पनि च्यापेर अगाडि ल्याएको छ। र आज हामीलाई एसियाली हुन जुन छ, भारत नेपाल त एउटै हो होइन, एसियाली भन्नेमा गर्व भइरहेछ। त्यस्तै यो देश पनि बनाउनको लागि चाहे हिमालको शेर्पा, भोटे, मनाङ्गे हुन् अथवा बिचका चाहिँ होइन खसारे समुदायका राई लिम्बू जनजाति भन्ने हुन् अथवा तराईका आदिवासी, पिछडा वर्ग, दलित, हामी के के छौँ, यो सबै मिलेर मात्रै एउटा सिङ्गो देश बनाएको छ। यसो गर्दा तपाईँ हामी सबैजनाको यो देशमा उत्तिकै हक अधिकार छ, यो देशलाई बनाउनु पर्ने जिम्मेवारी उत्तिकै छ। यो कुरा बुझेर तपाईँ हामीले यो पिछडा वर्गमा हामी सङ्गठित हुनुपर्छ। यो भएको मध्येमा बालेन्द्र जस्तै स्वतन्त्र बन्ने कि एउटा दल रोज्ने भन्ने हुन्छ नि त। दल रोज्नु राम्रो। किन राम्रो भन्दा त्यो म यहाँ छु र दल रोज्नु राम्रो भन्ने होइन, दलमा अलिकति तागत हुन्छ। अघि उद्घोषक बहिनीले भन्नुभयो नि, म जति बाठो भए पनि एक्लै रहेँ भने काहीँ काहीँ अलिक अप्ठ्यारो हुन्छ क्या। दलमा रह्यो भने किन हामी सबै एउटा परिवार हो। त्यसो गर्दा कुनै समस्या आएमा, कुनै सुझाव माग्नु परेमा, सहकार्य गर्नु परेमा दलमा सजिलो हुन्छ। त्यसो गर्दा हामी यो नेकपा एमाले अखिल नेपाल पिछडा वर्ग महासङ्घ भन्ने एउटा जनवर्गीय सङ्गठन, जनसङ्गठनको रूपमा अगाडि सारेको छ। यो हुँदाखेरि हाम्रो चाहिँ मधेसी जुन सङ्घ हो त्यो खारेज गरेको छ एमाले, 22वटा मध्येमा त्यो खारेज गरेको छ। यसरी हामीले यहाँ समेटिने कोसिस गरेका छौँ। अब बेलबारीमा के हो भने बेलबारीमा तपाईँ हामी जतिसुकै सङ्ख्या हौँ, थोरै भए पनि यहाँ सबैभन्दा थोरै सङ्ख्या चाहिँ भुजेलको छ, तपाईँले बुझ्नुहोला। यो चाहिँ समुदाय हो, ठुलो समुदाय, दलित वर्ग भने जस्तो, जनजाति वर्ग भने जस्तो, पिछडा वर्ग भनेको यहाँ विभिन्न हामी जात थरका छौँ नि त, होइन? यो चाहिँ समुदाय हो। सबैभन्दा सानो भुजेल रहेको पनि यहाँ छ भनेदेखि हामी त ठुलो पङ्क्तिमा छौँ, ठुलो शक्ति छ यहाँ। अहिले यहाँ उपस्थित पो धेरै हुन सकेन त, तर ठुलो शक्तिमा हामी छौँ। हामी त्यहाँ जानुपर्छ र एमालेको कुरा राम्रो कुरा छ भने मन लागेको छैन भने छलफल गर्नुपर्छ, तर्क वितर्क गर्नुपर्छ, होइन? त्यसलाई चाहिँ हामीले कुनै कुरा चित्त बुझेन, यो कारणले मलाई चित्त बुझेन भन्नुपर्छ र चित्त बुझेका कुरा, पार्टीले अगाडि सारेका राम्रा कुरा, जनमुखी कार्यक्रमहरूलाई हामीले लागू गर्नुपर्छ। यही सन्दर्भमा अब हाम्रो चाहिँ के अरे बहिनी शीतल बहिनी त धेरै माथि यहाँको होइन अगुवा हुनुहुन्छ। हामीले अजित भाइलाई पनि यहाँको बेलबारी खेलकुद विकास समिति बन्दैछ। अब त्यसमा क्रिकेट खेल्नेको तर्फबाट हाम्रो पार्टीको भागबाट हामीले अजित भाइलाई सदस्य त्यहाँ प्रस्तावित गरेर छिटै चाँडै यो पास हुन्छ। त्यो हाम्रो तर्फको पास भइसकेको। नेपाली कङ्ग्रेसको चाहिँ अलिकति उनीहरूले मिलेन छिटो, यो चाहिँ के अरे संविधान सभा, के अरे प्रतिनिधि सभा, प्रदेश सभा नाम पठाउने भएर उनीहरूको भएन। अब यो अहिले हल्ला नगर्ने शर्त मैले भने हामी 5-7 जना कतिजना हामीले।